गएको छ, जसले दुःखमा साथ दिन्छ, जसले आवाजविहीनका आवाज बोल्छ भनिराखेका छौँ, जसले पीडामा परेका मान्छेहरूलाई हामीले साथ दिन्छौँ भनिराखेका छौँ। सायद आज ती पीडामा परेका मान्छेहरूको, सायद ती आज दुःखमा परेका मान्छेहरूको आवाज हामी बन्न नसकेको एउटा कारण यो पनि होला भन्ने मैले महसुस गरिराखेको छु। गुल्मी जिल्लामा 6-6 वटा रेडियो स्टेसन छन्, यो आफैमा नराम्रो कुरा होइन, तर हामीले कति गुणस्तरीय बनाउन सकेका छौँ प्रश्न यहाँनिर खड्केको छ। अहिले एफएम स्टेसन बढ्दैमा त्यसको गुणस्तरीयता बढ्छ भन्ने कुरामा कम विश्वास गर्छु मैले। त्यसैले पनि गाउँ गाउँमा, कुना कुनामा, कन्दारा कन्दारामा एफएम स्टेसन सञ्चालन हुनु आफैमा राम्रो कुरा हो, तर त्यसलाई व्यवस्थित र गुणस्तरीय बनाउनु पनि झन् महत्त्वपूर्ण कुरा हो। रेडियोमा आकर्षण हिजो जति थियो आज त्यति नै घटिराखेको छ। रेडियोले हिजो सत्य कुरा जति बोल्छ भन्ने थियो, आज त्यति नै कम सत्य कुरा बोल्छ भन्ने आम मानिसको बुझाइ छ। त्यसैले पनि अब हामी रेडियो कर्मीहरू, हामी सञ्चारकर्मीहरू र हामी पत्रकारहरूले, रेडियोमा काम गर्ने साथीहरूले यो विश्वस्त बनाउनु पर्ने बेला आएको छ। स्थानीय सर्वसाधारणलाई हामी कसरी रेडियोलाई विश्वासिलो सञ्चार माध्यमको रूपमा विकास गर्ने, स्थानीय मान्छेको आवाज बोल्ने माध्यम हो रेडियो, दुःखमा परेकालाई साथ दिने माध्यम हो रेडियो भनेर कसरी विकास गर्ने भनेर हामीले सोच्ने बेला आएको छ। रेडियो पुष्पाञ्जली वामीमा स्थापना हुँदा म एकदमै खुसी भएको थिएँ, जबकि तमघासमा भएका रेडियोहरूले यहाँको आवाज बोल्न सकिराखेका थिएनन्, तमघासमा स्थापना भएका रेडियोहरूले यहाँका मान्छेका समस्या बुझ्न सकिराखेका थिएनन् र यहाँका पीडाका कुराहरूलाई कम महत्त्व दिन्थे। आज तपाईँहरूको गाउँ टोल छेउ छिमेकमा भएको रेडियोले तपाईँहरूकै आवाज बोल्छ, तपाईँहरूकै दुःखका कुरा बोल्छ, तपाईँहरूकै पीडाका कुरा बोल्छ र तपाईँहरूकै सफलताका कथा बोल्छ भन्ने मैले महसुस गरेको छु। बोल्नुपर्ने पनि त्यही हो। त्यसैले तपाईँको दुःखको साथीलाई तपाईँहरूले यति धेरै कम महत्त्व दिनुहुन्छ भन्ने मलाई लाग्दैन। आज तपाईँहरूले हरेक दुःखमा साथ दिने आफ्नो रेडियोलाई किन यति धेरै माया मार्नु भएको छ, मैले त्यो जान्न सकिरहेको छैन। तर यो उपस्थितिले तपाईँहरूले रेडियोलाई माया गर्नुहुन्न भन्ने कुरा प्रमाणित गरिदिएको छ। रेडियोलाई प्रयोग गर्ने तपाईँहरूले हो। रेडियो भनेको तपाईँहरूको एउटा चाहिँ सबै कुराहरूको आत्मसन्तुष्टि व्यक्त गर्ने माध्यम पनि हो, तपाईँका सफलताका कथा बोल्ने माध्यम पनि हो। त्यसैले तपाईँहरूले रेडियोलाई, यहाँका पत्रकारहरूलाई जति प्रयोग गर्न सक्नुहुन्छ त्यति नै तपाईँहरूको यहाँका स्थानीय स्तरका ती तपाईँहरूका कला संस्कृति, तपाईँहरूका उत्पादनहरूलाई यसले वृद्धि गर्दै जानेछ। हिजोको वामी र आजको वामीलाई हेर्ने दृष्टिकोण रेडियोकै कारणले परिवर्तन भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, विगत केही वर्ष वामीमा कार्यक्रम छ भन्दा म आउन मान्ने मान्छे होइन। मलाई वामीमा कार्यक्रम छ भन्दाखेरि मलाई यहाँ आउन गाह्रो हुन्थ्यो, तर आज रेडियो पुष्पाञ्जलीको स्थापना भएपछि वामीमा सामान्य खालको कार्यक्रम छ भन्दा पनि म चाहिँ सहज रूपमा वामी आउन खोजिराखेको हुन्छु। त्यो चाहिँ रेडियोले गराएको हो, त्यो चाहिँ यहाँको सञ्चार माध्यमले गराएको हो। त्यसैले वामीमा भएको रेडियोले यहाँको आत्मीयता बोल्न सक्नुपर्छ, यहाँको आत्मीयतालाई नजिक बनाउन सक्नुपर्छ, केन्द्र र जिल्लाको सम्बन्धलाई यो रेडियोले नजिक बनाउनुपर्छ। मैले त्यही भन्न खोजेको छु। र अर्को हामी अर्को पाटोतिर जाँदैछौँ। रेडियोमा काम गर्ने सञ्चारकर्मीहरूको अवस्था दिनानुदिन विस्तार एकदमै दयनीय बन्दै गइराखेको छ। रेडियोमा काम गर्ने सञ्चारकर्मीहरू बिरामी हुँदाखेरि 2 रुपियाँ नभएर सहयोगको अपेक्षा गर्नुपर्ने अवस्था आइराखेको छ। त्यसैले तपाईँहरूले ती सञ्चारकर्मीहरूलाई, ती रेडियोमा काम गर्ने पत्रकारहरूलाई एउटा चाहिँ उनीहरूलाई आफ्नो दैनिकी चलाउने घर खर्च छँदैछ, त्यसमा पनि बिरामी उपचार खर्च, त्यसै गरेर उनीहरूको चाहिँ भोलि बिहानको भविष्यलाई हेरेर यहाँका स्थानीय तपाईँहरूले उनीहरूको भविष्यलाई भोलिको रेखा कोर्ने गरी त्यो खालको सहयोग र सद्भाव राखिदिनु भयो भने पक्कै पनि रेडियोमा काम गर्ने साथीहरूले, रेडियोमा काम गर्ने पत्रकारहरूले पनि तपाईँहरूका पीर मर्का र कथाहरू बोल्नुहुनेछ भन्ने मैले आशा लिएको छु। म एउटा सञ्चारिका समूह गुल्मीको अध्यक्ष भएका नाताले पनि रेडियोमा पत्रकार महिलाहरूको अवस्था एकदमै कम भइराखेको छ। जति पत्रकार महिलाहरू रेडियोमा आकर्षित हुनुहुन्छ, बिस्तारै बिस्तारै उहाँहरूको पलायन त्यति नै मात्रामा बढ्दै गइराखेको छ। रेडियोमा जति हामी पत्रकार महिलाहरूको सङ्ख्यात्मक र गुणात्मक वृद्धि गर्न सक्छौँ, त्यति नै यहाँका स्थानीय आमा दिदीबहिनीहरूले गर्नुभएका कामहरूले प्राथमिकता पाउनेछन्। म यो भन्न खोजिराखेको छैन, यहाँ दाजुभाइहरूले गरिराखेका कामले कम प्राथमिकता पाउनेछन् र दिदीबहिनीहरूले गरिराखेका कामले बढी महत्त्व पाउनेछन् भन्न खोजिराखेको छैन। तर पनि बिस्तारै वैदेशिक रोजगारीमा जब हाम्रा युवाहरूको वैदेशिक रोजगारीमा जाने क्रम बढेको छ, गाउँमा आमा दिदी बहिनीहरूले धेरैभन्दा धेरै जिम्मेवारी वहन गर्न परिराखेको छ, उहाँहरूले दोहोरो भूमिका निर्वाह गर्नु परिराखेको छ। यस्तो अवस्थामा पत्रकार महिलाहरूले उहाँहरूलाई सशक्तिकरणको माध्यमबाट आत्मविश्वास वृद्धि गरिदिन सक्नुहुनेछ। उहाँहरूले गरेका कामहरू, उहाँहरूले गरेका राम्रा कामहरू, उहाँहरूले गरेका नराम्रा कामहरू सञ्चार माध्यमबाट उहाँहरूले बाहिर ल्याइदिनु भयो भने पक्कै पनि उहाँहरूलाई राम्रा काम गर्नेलाई हौसला र नराम्रा काम गर्नेहरूलाई निरुत्साहित पनि सञ्चार माध्यमले नै बनाउनेछ। त्यसैले गुल्मी जिल्लाका रेडियोमा पत्रकार महिलाहरूको सङ्ख्यात्मक वृद्धि त गर्नुपर्छ नै, सँगसँगै हामी गुणात्मक वृद्धि पनि गर्नुपर्छ भन्ने मैले मान्यता राख्दछु। यहाँ रेडियो सञ्चालक समितिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई भन्न चाहन्छु पत्रकार महिलाहरूलाई हामी समानताको कुरा गरिराखेका छौँ, समान सहभागिताको कुरा गरिराखेका छौँ। आज रेडियोमा काम गर्ने पत्रकार महिलाहरूले माला लगाइदिने, ब्याज वितरण गर्ने, अबिर लगाइदिने मात्रै काममा सीमित नगराइदिनुहोस्, उहाँको क्षमता अभिवृद्धि गराइदिनुहोस्। मैले समानताको कुरा जोड्न खोजिराखेको छु। हामी राज्यको चौथो अङ्ग, राज्यको चौथो अङ्गले समान सहभागिताको कुरा गर्दाखेरि दुईजना जेन्ट्स र लेडिज रेडियो कर्मीलाई तपाईँहरूले ब्याज वितरण गर्न किन लगाउनु भएन? हामी अरूलाई चाहिँ समानताको कुरा खोजिराखेका छौँ, समान सहभागिताको कुरा खोजिराखेका छौँ, तर हामी कामको हिसाबले विभेद गरिराखेका छौँ, हामी पोसाकको हिसाबले विभेद गरिराखेका छौँ, हामी बोलीको हिसाबले विभेद गरिराखेका छौँ। सञ्चार माध्यमले नै यसरी विभेदको सुरुवात गर्यो भने हामी भोलिको समाजको परिकल्पना गर्न सक्दैनौँ, सभ्य समाजको निर्माण हाम्रो आजको व्यवहारले गर्न सक्दैन। त्यसैले मैले आगामी दिनमा पक्कै पनि यी व्यवहारहरूलाई तपाईँहरूले साना साना कुराहरूबाट परिवर्तन खोज्ने हो। हामीहरूले साना साना कुराहरूले परिवर्तन ल्याउने हो। त्यसैले आम यहाँ सञ्चालन गरिने कार्यक्रमहरूमा ती साना साना कुराहरूलाई औँल्याइराखेका हुन्छौँ, ती साना साना कुराहरूमा हामीले हाम्रो ध्यान आकर्षित गरिराखेका हुन्छौँ। हामी कमजोरी नगरौँ र अर्काले कमजोरी गरेको खण्डमा पनि कमेन्ट गर्ने, आलोचना गर्ने बानी बसालौँ। राम्रा कुराहरू त्यसै पनि राम्रा हुन्छन्, नराम्रा कुराहरूलाई कोट्यायौँ भने राम्रो हुन्छ भन्ने मैले विश्वास गर्न चाहन्छु। मेरो अगाडि आज विष्णु सापकोटा हुनुहुन्छ, गुल्मी जिल्लाको अधिकार कर्मी महिला भन्न चाहन्छु। मेरो आदरणीय दिजु पनि हो। वामीले त्यस्तो मान्छे जन्माएको छ, वामीले ठुला ठुला नेता पनि जन्माएको छ, जिल्लामा काम गर्ने सोमनाथ सापकोटाहरू पनि जन्माएको छ। त्यसैले तपाईँहरूले विष्णु सापकोटा, सोमनाथ सापकोटा जस्तै धेरै मान्छेहरूबाट यहाँ तपाईँले भैँसी दुवे चाहिँ दुहुनुपर्छ उहाँहरूलाई, किनभने तपाईँहरूले भन्नु भएन भने, तपाईँहरूले मान्नु भएन भने पक्कै पनि उहाँ यहाँ मेरो वामीमा के छ भन्दै आउनुहुन्न। त्यसैले उहाँहरूलाई ल्याउने, उहाँहरूबाट के के कुराहरू ल्याउन सकिन्छ, योजनाका कुराहरू कति ल्याउन सकिन्छ, निर्णायक भूमिकामा हुनुहुन्छ उहाँहरू। कोही महिला समन्वय समितिको उपाध्यक्ष पद जो मन्त्री परिषदबाट निर्णय गरेर मात्रै त्यो पदमा रहन सकिन्छ, त्यस्तो पदमा हुनुहुन्छ। कहीँ चाहिँ जिल्लाको एउटा चाहिँ दोस्रो ठुलो दलको जिल्ला कमिटीको सचिव हुनुहुन्छ। यहाँको वामीले धेरै त्यस्ता राम्रा मान्छेहरू उत्पादन गरेको छ। ती राम्रा मान्छे मात्रै उत्पादन गरेर बाहिर पठाउने होइन, ती मान्छेहरूबाट यही वामीलाई विकास गर्ने, यही वामीको भलोमा काम गर्ने गराउने चाहिँ तपाईँहरूको भूमिका रहन्छ, तपाईँहरूको जिम्मेवारी हो, त्यो तपाईँहरूको कर्तव्य हो भन्न चाहन्छु। सँगसँगै रेडियो पुष्पाञ्जलीको वार्षिक उत्सवमा मलाई पनि खबर गरेर यहाँ उपस्थित महानुभावहरूको अगाडि मेरा केही मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै।